घरमा ल्याएर नाठो राखेर गाँठो परेपछि भएको कुराहरू हो यो। अनि त्यो भइसकेपछि तपाईँहरू गाँठो परेपछि अहिले अब यो अवस्थामा आइपुग्नु भयो नि त।
आइपुगे यो अवस्थामा उसले
दर्शकबिन, हस्पिटलको बेडमा छोरी छोडेर फरार भएका मिना तामाङका बुवा 5 वर्षमा घर आउँदाखेरि मिना तामाङकी आमाले अटोवाला ड्राइभरलाई दाजु भन्दै नाठोसँग लठारिएर बटारिएपछि भयो हङ्गामा। अहिले अचम्मै भयो। श्रीमानले छोडेर फरार भइसकेपछि बिल्लीबाठ भयो भन्दै मिडियामा आएकी थिइन् र मिना तामाङलाई तिनचुरे अनलाइन टिभीको सहयोगमा एउटा घरसम्म बनाएको थियो। तर हस्पिटलमा छोरी छोडेर फरार भएका बुवा घर फर्केर आइसकेपछि अटो चालक दाजु भन्दै घरमा ल्याएर नाठो राखेको खुलेको छ। ल हेर्नुहोस् त यो भिडियो दर्शकबिन, जस्ताको तस्तै।
बहिनी दाईको सम्बन्ध राख्दा राख्दै घरमा ल्याएर नाठो राखेर गाँठो परेपछि भएको कुराहरू हो यो। अनि त्यो भइसकेपछि तपाईँहरू गाँठो परेपछि अहिले अब यो अवस्थामा आइपुग्नु भयो नि त।
आइपुगे यो अवस्थामा उसले नै उसकै व्यवहारले गर्दा यो अवस्थामा आइपुग्नु परेको।
अब सुन्नुहोस्, अब अन्तिम विकल्प के गर्नुहुन्छ? उहाँसँग मिल्न तपाईँ नसक्ने नै हो।
उसँग मिल्नु नसक्ने नि, उसँग बस्दै पनि नबस्ने।
र यति सोझो श्रीमान हुँदाहुँदै तपाईँले घरमा नाठो ल्याएर राखेपछि त श्रीमानले रिसाइहाल्छ नि।
उसले के भन्नु भने होइन, त्यसै पकाएर खुवाउने दिने हो भने त अब दुवैजना बसौँ न त, दुवैजनाले कमाउँ खाउँ, अब उसले उसो हुँदा उसले ल्याउँ, उसले नहुँदा उसले ल्याउँ भनेर उसले सल्लाह गरेको उदाइसँग।
आमामामामा, ओहो, भनेपछि तपाईँ त खङ्खार हुनुहुँदो रहेछ।
अनि कमाउनु
एउटा श्रीमानले दुईटा श्रीमती बिहे गरेको थाहा थियो, तिनवटा बिहे गरेको थाहा थियो, तर एउटा श्रीमतीले दुई दुईवटा श्रीमान जस्तै।
दुईवटा होइन, त्यस्तै बिहोरा गऱ्यो भने 10वटा पनि ल्याएर राख्नुपर्ने छ।
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भलक लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ मिना तामाङ भनेर भाइरल भएकी हस्पिटलको बेडमा बिरामी अवस्थामा बाउले छोडेर फरार भएका बाउ 5 वर्षमा आइसकेपछि मिना तामाङकी आमाले अर्को नाठो अटो चालक राखिसकेपछि भयो हङ्गामा। अचम्मै अचम्मै छ। अहिले भन्छन् मलाई जसले दुःखमा साथ दियो म त्यसैसँग बस्छु भन्दै सिधा न सिधा रहेछन् बिचरा मिना तामाङका बाउ। सिधा श्रीमानको मौकाको फाइदा उठाइरहेकी रहेछन् भन्ने कुरा कतिपय दर्शकले भनिरहेका छन् भने कतिपय दर्शकले भनिरहेछन् अभावका कारणले यस्तो भयो भनेर। तर बिचरा सिधा रहेछन् यी तामाङ दाजु। तामाङ दाजुकै अगाडि अब म दोस्रो नाठैसँग बस्छु भनेर श्रीमतीले भन्दा पनि बिचरा तामाङ दाजु चुपचाप बसिरहेका छन्। हेर्नुहोस् त मिना तामाङका बुवा कति सिधा थिएछन्। यस्ता सिधा श्रीमानलाई बुढीकै किचकिचले गर्दाखेरि घर छोडेर फरारी हुनुपर्ने बाध्यता पनि भएको हुन सक्छ। दर्शकबिन, यी मिना तामाङकी आमा हेर्दाखेरि यी निकै मुखालेर निकै बुढालाई पेल्ने खालकी जस्तो देखेँ मैले चाहिँ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्। हुन त जति नै श्रीमतीले किचकिच गरे पनि आफ्नै छोरी बिरामी अवस्थामा हस्पिटलमा छोडेर भाग्नु नै उनको ठुलो अपराध हो। भागिसके पछाडि पनि 5 वर्ष पछाडि खाली हात आएका यी तामाङ दाजुको हुने भयो बिल्लीबाट। अब जाने परिन् अटोवाला नाठोसँग यी मिना तामाङकी आमा भने मिना तामाङ दिदी बहिनी दुईजना छन्। अब यिनीहरूको अवस्था बिजोक हुने सम्भावना देखिएको छ। दर्शकबिन, मिलेर बस्नलाई मिडियाले धेरै नै कर गरो, तर झुन्डेर मर्छु भन्दै यो बुढासँग बस्नु पर्यो भने म झुन्डेर मर्छु भन्दै उनले ठुल्ठुला तर्का गरिन्। नाठोसँग पल्किसकेपछि आफ्नो श्रीमानसँग बस्ने त कुरै भएन। दर्शकबिन, श्रीमानले कमाउन सकेन भन्दैमा नाठोसँग लागिहाल्नुपर्छ भन्ने कुरा नै हुँदैन। परिश्रम गरेर बनी गरेर खान पनि सकिन्छ। यसरी नाठोसँग खान पल्केका छोरी मान्छेले गर्दाखेरि समाजमा राम्रा राम्रा छोरी मान्छेहरूको इज्जत जाने काम गर्दछ। दर्शकबिन, घरमै नाठो ल्याएर राखेको कुरा अगाडि नै थाहा रहेछ मिना तामाङका बुवालाई। त्यस्तो कुरा सुनेर उनले थाहा पाइसकेपछि अब बिजोग अवस्था देखेर फरार पनि भएको हुन सक्ने सम्भावना देखेको छु मैले चाहिँ। किनभने उनले भनेका छन् कि म यसरी यताउता काममा गएका बेला पनि दाजु भन्दै अटोवालालाई ल्याउने, मलाई झुक्याउने अनि मसँग सल्लाहमा नआउने गरे पछाडि म वाक्क भइरहेको थिएँ, मैले भन्न सकेको थिइनँ। त्यही क्रममा मिना बिरामी भएर समस्यामा हस्पिटलमा थिए।
मसँग पैसा नभएको कारणले म फरार भएको थिएँ। पोखरामा काम गर्ने क्रममा मैले पैसै कमाउन सकिनँ, इन्डिया गएँ, इन्डियाबाट 20-25 हजार पैसा नि पठाइदिएँ भन्ने कुरा नि खुलाए उसले। तर यी नाठोसँग पल्केकी यी अटो चालकसँग लागिसकेकी यी मिना तामाङकी आमाको अनुहार र थोप्रा हेर्दाखेरि, बेहोरा हेर्दाखेरि अलिक खराब चाहिँ यिनै हुन् कि जस्तो मलाई चाहिँ लागेको छ। दर्शकबिन, तपाईँहरूले भिडियो हेर्नुभयो कि भएन? बिचरा मिना तामाङलाई तिनचुरे अनलाइनको सहाराले गर्दाखेरि पुरै घर बनाएर धेरै दर्शकको सहयोगका साथ उनी निकी पनि भएकी छिन् भने राम्रो उपचारका साथ अहिले एउटा घर बनेर घरमा बस्न पाएका छिन्। तर घरमा बस्न पाउँदा पनि उनलाई पीडामाथि पीडा भयो, किनकि बाउ घर फर्केर आए त्यस पछाडि आमा घर छोडेर जाने सम्भावना देखेपछि बाउ आमालाई मिल्न करकाप गर्दा पनि आमाले मिल्ने चेष्टा नदेखाइसकेपछि दर्शकबिन भयो बेलीबाट भन्दै काजी रोडका युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, बाई बाई।